नमस्कार, लोकसेवा प्रिपरेसन च्यानलमा तपाईलाई स्वागत छ। लोकसेवा आयोगले लिने विभिन्न तहको परीक्षा र स्थानीय तहको परीक्षामा सोध्न सक्ने सम्भावित 35वटा जीके सम्बन्धी नमुना प्रश्न उत्तरको भाग 14 लिएर म उपस्थित भइसकेको छु। यस भागमा लोकसेवा आयोगले लिने विभिन्न तहको परीक्षा साथै स्थानीय तहको परीक्षामा सोध्न सक्ने सम्भावित 35वटा जीके सम्बन्धी मोडल क्वेसनहरू हेर्नेछौँ र यस्तै किसिमका विभिन्न लोकसेवा आयोग तयारी सम्बन्धी भिडियोको सामग्री नछुटाएर हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाउन नबिर्सिनुहोला। साथै भिडियो मन पर्यो भने लाइक गरी साथीहरूमा सेयर गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् लोकसेवा आयोग तयारी सम्बन्धी भिडियोको भाग 14 हेरौँ। प्रश्न नम्बर 1, ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचार सूचकाङ्क प्रतिवेदन 2018मा नेपाल कतिौँ स्थानमा छ? ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचार सूचकाङ्क प्रतिवेदन 2018मा नेपाल 124औं स्थानमा रहेको छ। प्रश्न नम्बर 2, नेपालमा विक्रम सम्वत 2035मा वन क्षेत्रले कति प्रतिशत भूभाग ढाकेको थियो? नेपालमा विक्रम सम्वत 2035 सालमा वन क्षेत्रले 40% भूभाग ढाकेको थियो। प्रश्न नम्बर 3, भद्रावती भनी कुन नदीलाई चिनिन्छ? भद्रावती भनी दुधकोशी नदीलाई चिनिन्छ, अर्थात् दुधकोशी नदीको संस्कृत नाम भद्रावती हो। प्रश्न नम्बर 4, ठाङ्ना भन्ज्याङ दोलखामा पर्दछ भने घाङ्ला भन्ज्याङ कहाँ पर्दछ? ठाङ्ना भन्ज्याङ दोलखा जिल्लामा पर्दछ भने घाङ्ला भन्ज्याङ ताप्लेजुङमा पर्दछ। प्रश्न नम्बर 5, मल्ल वंशको सबभन्दा शक्तिशाली राजा कसलाई मानिन्छ? मल्ल वंशको सबभन्दा शक्तिशाली राजा प्रताप मल्ललाई मानिन्छ। प्रश्न नम्बर 6, सबैभन्दा कम समयमा सगरमाथा आरोहण गरी कीर्तिमान राख्ने व्यक्ति को हुन्? सबैभन्दा कम समयमा सगरमाथा आरोहण गरी कीर्तिमान राख्ने व्यक्ति मिङमा दोर्जी शेर्पा हुन्। उनले विक्रम सम्वत 2076 साल जेठ 13 गते सगरमाथा आरोहण गरी सबैभन्दा कम समयमा सगरमाथा आरोहण गर्ने व्यक्तिको रूपमा नयाँ कीर्तिमान रचेका थिए। प्रश्न नम्बर 7, नेपालको पहिलो वरिष्ठ महिला अधिवक्ता को हुन्? नेपालको पहिलो वरिष्ठ महिला अधिवक्ता सुशीला सिंह हुन्। प्रश्न नम्बर 8, नेपालको इतिहासमा कसको हत्याको कारण कोत पर्व भएको थियो? नेपालको इतिहासमा गगन सिंहको हत्याको कारण कोत पर्व भएको थियो। त्यसैगरी प्रश्न नम्बर 9, WTO अर्थात् विश्व व्यापार सङ्गठन वर्ल्ड ट्रेड अर्गनाइजेसनको प्रथम मन्त्री स्तरीय सम्मेलन कहाँ सम्पन्न भएको थियो? WTO अर्थात् विश्व व्यापार सङ्गठनको प्रथम मन्त्री स्तरीय सम्मेलन सिङ्गापुरमा सम्पन्न भएको थियो। प्रश्न नम्बर 10, मनकामनामा केबल कार सेवाको सञ्चालन कहिलेदेखि भएको हो? मनकामना केबल कार सेवाको सञ्चालन विक्रम सम्वत 2055 मङ्सिर 8 गतेदेखि सुचारू भएको हो भने मनकामना केबल कारको लम्बाइ 2.8 किलोमिटर रहेको छ। प्रश्न नम्बर 11, 13औं योजना अनुसार योजना अवधिमा कति हेक्टर जमिनमा सिँचाइ सुविधा पुग्ने अनुमान थियो? 13औं योजना अनुसार योजना अवधिमा 14,87,275 हेक्टर जमिनमा सिँचाइ सुविधा पुग्ने अनुमान थियो। प्रश्न नम्बर 12, नेपाल राष्ट्र बैङ्कको स्थापना कुन प्रधानमन्त्रीको पालामा भएको हो? नेपाल राष्ट्र बैङ्कको स्थापना टङ्कप्रसाद आचार्यको पालामा भएको हो। प्रश्न नम्बर 13, गौतम बुद्धले पहिरने गेरुवा रङको वस्त्रलाई के भनिन्छ? गौतम बुद्धले पहिरने गेरुवा रङको वस्त्रलाई चिवर भनिन्छ। प्रश्न नम्बर 14, घोडे जात्रा कहिले पर्दछ? घोडे जात्रा चैत्र कृष्ण औँसीको दिन पर्दछ। प्रश्न नम्बर 15, सरकारी कार्यालयहरूमा साइनबोर्ड नेपाली भाषामा नै राख्ने निर्णय कहिले भएको हो? सरकारी कार्यालयहरूमा साइनबोर्ड नेपाली भाषामा नै राख्ने निर्णय विक्रम सम्वत 2018 जेठ 9 गते भएको हो। प्रश्न नम्बर 16, मर्यादा क्रम अनुसार सबैभन्दा पहिलो स्थानमा पर्ने पदक कुन हो? मर्यादा क्रम अनुसार सबैभन्दा पहिलो स्थानमा पर्ने पदक लोकश्री पदक हो। प्रश्न नम्बर 17, थर्मोमिटरको आविष्कार गर्ने वैज्ञानिक को हुन्? थर्मोमिटरको आविष्कार गर्ने वैज्ञानिक ग्यालिलियो ग्यालिली हुन्। प्रश्न नम्बर 18, आइन्स्टाइनले सापेक्षताको सिद्धान्त अर्थात् थ्योरी अफ रिलेटिभिटीको प्रतिपादन कहिले गरेका थिए? आइन्स्टाइनले सापेक्षताको सिद्धान्त अर्थात् थ्योरी अफ रिलेटिभिटीको प्रतिपादन सन् 1905मा गरेका थिए। प्रश्न नम्बर 19, शरीर वृद्धिका लागि चाहिने सम्पूर्ण पदार्थ कुन खानेकुरामा पाइन्छ? शरीर वृद्धिका लागि चाहिने सम्पूर्ण पदार्थ दुधमा पाइन्छ। प्रश्न नम्बर 20, बढी मात्रामा औषधिको प्रयोग गर्दा देखा पर्ने असरलाई के भनिन्छ? बढी मात्रामा औषधिको प्रयोग गर्दा देखा पर्ने असरलाई टोक्सिसिटी भनिन्छ। प्रश्न नम्बर 21, नेपालमा 10औं पञ्चवर्षीय योजना अवधिमा गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य थियो?
नेपालमा दशौं पञ्चवर्षीय योजना अवधिमा गरिबी 32% झार्ने लक्ष्य थियो। प्रश्न नम्बर 22, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? विश्व जनसङ्ख्या दिवस जुलाई 11 मा मनाइन्छ। प्रश्न नम्बर 23, नेपाल वातावरणीय नीति तथा कार्ययोजना कहिलेदेखि कार्यान्वयनमा आएको हो? नेपाल वातावरणीय नीति तथा कार्ययोजना विक्रमसम्म 2050 सालदेखि कार्यान्वयनमा आएको हो। त्यसैगरी प्रश्न नम्बर 24, नेपाल जल प्रकोपबाट उत्पन्न हुने क्षतिको हिसाबले विश्वको कतिौँ स्थानमा पर्दछ? नेपाल जल प्रकोपबाट उत्पन्न हुने क्षतिको हिसाबले विश्वको 30औं स्थानमा पर्दछ। प्रश्न नम्बर 25, ब्लू प्लानेट अवार्ड केसँग सम्बन्धित रहेको छ? ब्लू प्लानेट अवार्ड वातावरणीय क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार हो, त्यसैले वातावरणीय क्षेत्रसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 26, नेपालको संविधान 2019 कति पटक संशोधन भएको थियो? नेपालको संविधान 2019 3 पटक संशोधन भएको थियो। प्रश्न नम्बर 27, अर्थ विधेयक कुन सदनमा पेश गर्न सकिने व्यवस्था रहेको छ? अर्थ विधेयक प्रतिनिधि सभामा मात्र पेश गर्न सक्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 28, स्थानीय तहको व्यवस्थापकीय अधिकार कसमा निहित रहने व्यवस्था छ? स्थानीय तहको व्यवस्थापकीय अधिकार गाउँसभा र नगरसभामा निहित रहने अधिकार रहेको छ। त्यसैगरी प्रश्न नम्बर 29, नेपालमा कुन योजनादेखि सुशासनको अवधारणालाई अघि सारिएको हो? नेपालमा नौौं योजनादेखि सुशासनको अवधारणालाई अघि सारिएको हो। प्रश्न नम्बर 30, सबैभन्दा पछिल्लो पटक नेपाल भ्रमण गर्ने युएनओ अर्थात् संयुक्त राष्ट्रसङ्घको महासचिव को हुन्? सबैभन्दा पछिल्लो पटक नेपाल भ्रमण गर्ने युएनओको महासचिव बान की मुन हुन्। प्रश्न नम्बर 31, सार्क राष्ट्रहरूमध्ये सबैभन्दा बढी साक्षरता भएको राष्ट्र कुन हो? सार्क राष्ट्रहरूमध्ये सबैभन्दा बढी साक्षरता भएको राष्ट्र माल्दिभ्स हो। माल्दिभ्समा 97% मान्छेहरू साक्षर छन् भने सार्क राष्ट्रहरूमध्ये सबैभन्दा कम साक्षरता भएको राष्ट्र अफगानिस्तान हो। प्रश्न नम्बर 32, महान दार्शनिक सुकरातको मुख्य सन्देश के थियो? महान दार्शनिक सुकरातको मुख्य सन्देश आफूलाई चिन भन्ने थियो। प्रश्न नम्बर 33, शङ्खधर साख्वाले कुन राजाको पालामा नेपाल सम्बत चलाउने अनुमति पाएका थिए? शङ्खधर साख्वाले लिच्छवी राजा राघवदेवको पालामा नेपाल सम्बत चलाउने अनुमति पाएका थिए। 34, 31औं ग्रीष्मकालीन ओलम्पिकमा प्रथम स्थान हासिल गर्ने राष्ट्र अमेरिका हो भने द्वितीय स्थान हासिल गर्ने राष्ट्र कुन हो? 31औं ग्रीष्मकालीन ओलम्पिकमा प्रथम स्थान हासिल गर्ने राष्ट्र अमेरिका हो भने द्वितीय स्थान हासिल गर्ने राष्ट्र बेलायत हो। त्यसैगरी तृतीय स्थान हासिल गर्ने राष्ट्र भने चीन हो। प्रश्न नम्बर 35, विश्वको सबैभन्दा लामो हिमनदी कुन हो? विश्वको सबैभन्दा लामो हिमनदी ल्याम्बर्ट ग्लेसियर हो, जो चाहिँ अन्टार्क्टिका महादेशमा पर्दछ र ल्याम्बर्ट ग्लेसियरको लम्बाइ चाहिँ 400 किलोमिटर रहेको छ भने चौडाइ चाहिँ 40 किलोमिटर रहेको छ। हवस् त साथीहरू, स्थानीय तह तयारी विशेष भिडियोको भाग 14 यति नै। यो भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला र साथीहरूमा सेयर गर्न नबिर्सिनुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाउन नबिर्सिनुहोला। त्यसैगरी भिडियो सम्बन्धी कुनै प्रश्न वा विचार भए कमेन्ट सेक्सनमा कमेन्ट गरी सोध्न सक्नुहुनेछ।